एक ठाउँमा।
तिमी अहिले कहाँ हो र? तिमी काठमाडौँमा हो?
म काठमाडौँमा हो दाइ।
ए, हाम्रो बुहारी हुने भयो भन्दैछ धराने राईले। अँ ल ल, हुने भयो धरान। अब मेयर हर्क साम्पाङसँग मिलेर फेरि धरानलाई अब सिङ्गापुर बनाउने होला नि। हर्क साम्पाङलाई चाहिँ बोलाउ ल बिहेमा। अनि राजनीतिको
ए दाइ, तपाईँ धेरै नकराउनु त। अस्ति नै मैले भने होइन तपाईँलाई, मेरो बिहे भयो भने चाहिँ अनि मेरो अब त्यो पुरै बिहेको खर्च उतार्ने भार उतार्ने कोही पनि छैन, कसैलाई नि बिहे भयो पहिले भने होइन।
ए भयो भयो, त्यो त अति भयो।
त्यो मेरो बिहे भनेको चाहिँ कस्तो हुन्छ, एकदम सिम्पल हुन्छ। घरमा आउनुहुन्छ, माग्नुहुन्छ, लानुहुन्छ, सिद्धियो। बिहा भोज त कसैलाई नि।
ल सिम्पलै भए पनि जे भए पनि ल, मलाई एकचोटि भनेन के दाई भनेर मेरो बिहे हुँदैछ भनेर नि भनेन क्या।
अनि आफूले लाज लाग्छ हामीलाई यो दाइ पनि।
त्यस्तो के हो रे
अनि दाइ मेरो बिहे हुँदैछ आउनु भन्नलाई त मलाई त अप्ठ्यारो लाग्छ के अरे लाइफमा, त्यो भएर त्यही अप्ठ्यारो लागेर त सुनाएको त नि हो लाइफमा।
त्यस्तो? यहाँ सबैजना मेरोमा सबैजना रिसाइराख्नु भएको छ, तिमीले त्यो नभनेको भएर।
ल सबैजनाले बिहाको खर्च उतार्नु नि त, ल सक्नुहुन्छ? ल त्यो रिसाउनेहरू सबैजनाले मेरो बिहेको खर्च उतार्नु त ल।
त्यो
अझै छ टाइम, बरु सार्दिन्ला। तपाईँहरू बिहेको खर्च उतार्नुहुन्छ नि 6 महिना सारिदिन्छु ल।
बिहेको खर्च उतार भन्ने त्यो चाहिँ धम्की हो कि माया हो र त्यो?
ल त्यो रिसाउने जति सबैलाई च्यालेन्ज भयो, म एक वर्ष सारिदिन्छु ल, बिहेको खर्च उतार्नुपर्छ हुन्छ ल।
अचम्म
अहिले भने ल ल च्यालेन्ज
त्यस्तो।
सक्नुहुन्छ के को त्यस्तो?
अब पण्डितले हेराएर सबै कुरा चाहिँ तयार भइसकेको कुरालाई उसले सार्छु भन्छ।
बहिनीले भन्न नै सकिन नि बिहेको कुरा, त्यही त दाइ है, कस्तो कुरा होला नि कहाँ।
खै भनेन। अब बहिनीलाई एक के भन्छ सात पाइला भयो भने गनेर बोकेर सार्ने विचार थियो। अब आफै बिहे गर्न लाग्यो त अब के गर्नु, ठिकै छ।
हाम्रो मगरमा त बोक्नु नि पर्दैन, खुट्टाको घुँडा के हो पानी त्यो पिउन नि पर्दैन दाइ, त्यस्तो केही नि गर्नु पर्दैन हाम्रोमा त।
खुट्टा धुँदैन र
ए केही गर्दैन हामी त सिम्पल, टुइँ लान्छन् टुइँ भित्र आउँछन्।
बहिनीको बिहेमा जे भयो नि उठ्की बस गरेर नाच्न त पर्ने थियो यार। मलाई चाहिँ अब के भन्ने भयो,
अब आफ्नै बिहेमा नाच्ने उठ्दै भयो। अब आफ्नै बिहेमा हामीलाई बोलाउने, गोर्खामा जाने, पञ्चे बाजा बजाउने, नाच्ने।
आउने बेला चाक खोजेर हुन्छ यार। अब हैट सोल्टी। अब धरानतिर जाँदा जे होस् अब खर्चै जोगिने भयो। अब बहिनी घर बहिनी ज्वाइँ घर अब होइन,
अनि दाइहरू त अनि त्यही कुरामा पर्छ त अनि खर्चै जो।
त्यो पनि राम्रै हो।
मैले कम त सजिलो बनाइदिएको छुइनँ दाइहरूलाई, आमामा कम त सजिलो बनाइदिएको छैन।
होइन मैले त राजा सोल्टी मैले त पहिल्यै भनेको थियो, मलाई यदि पहिले खबर गर्यो भने चाहिँ म चाहिँ आउँछु होइन, के अरे म चाहिँ आउँछु अनि मलाई एटलिस्ट थाहा दिनु पऱ्यो भनेर मैले प्रमिस चाहिँ गरेँ हो। तर अब अहिले नभनिकन अब अहिले भनेर अब त्यस्तो कुरा हुन्छ। अब अहिले भनेर चाहिँ म आउँछु त अब त।
भाइ तपाईँ धेरै हावा कुरा नगर्नु है।
ए
हो मलाई चाहिँ कता
होइन, अनि मैले फेरि
तपाईँ आउनुहुन्न भने चाहिँ मलाई कता कता आफ्नै मनले भनिरहेको थियो क्या, दाइलाई मैले भनेँ भने पनि दाइ आउनुहुन्न। अब त्यहाँ टाइम मिलाउनु पर्यो, दोकानमा बस्ने
अब आफ्नै मनगढन्ते कुरा गरेर ऊ भान्जी आइसकेको छ त, अनि भान्जी आइसकेको त अनि
मान्छे चाहियो, दोकानमा बस्नु पर्यो, फेरि भाउजूलाई छोडेर आउने कुरा पनि भएन, यताको फेरि त्यही के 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 कुराहरू गडबडी छ, अनि कसरी आउनुहुन्छ तपाईँ?
त्यो होइन होइन। अनि फेरि के अरे पुष्पा दिदीले भिडियो हाल्नु भएको थियो अरे, अनि त्यो मेरोमा फेरि फर्युमा
ए यो निशा तपाईँ धेरै हल्ला नगर्नु त, झ्याउलाउने यो बिल्कुल भएन। बिहे हुँदैछ भन्नलाई के को लाज, तर दाइको दाइ अरू बेला बाई मैले त्यस्तो केही गरेकै छैन दा। अब बिहे जस्तो चिज, अब बिहे भन्ने कुरा चाहिँ दुई आत्माको मिलन हो, ठुलो बिहे होइन, भव्य विवाह होइन, सबैजनालाई बोलाएर विवाह गर्ने पनि होइन, अझै एक हप्ता बाँकी छ। म आफैले 2 हप्ताको समयमा चाहिँ मलाई थाहा भयो हो मेरो बिहे हुँदैछ भन्ने कुरा। अब कर्ममा लेखेको कुरा, भाग्यले जुडेको कुरा होइन। अब 6 महिना अगाडि नभए त सबै दाईहरूलाई एकैचोटि 6 महिना अगाडि बोलाएर सबै दाईहरूलाई के अरे उहाँहरूको आफ्नो कर्तव्य पुरा गर्न लगाएर धुमधाम तरिकाले बिहे गर्ने रहर त होला नि मान्छेको होइन। तर अब परिस्थितिले त्यस्तै बनायो, समयले त्यस्तै बनायो। लगन भन्ने कुरा म 6 महिनामा बिहे गर्छु, 2 महिनामा बिहे गर्छु भनेर आउने भएको भए त मेरो उहिल्यै बिहे हुन्थ्यो होला नि, अहिले आएर किन बिहे हुन्थ्यो?
होइन, यहाँ धेरैजनाले चाहिँ भनिरहेको कुरा चाहिँ त्यही हो, सबैले एटलिस्ट एकचोटि भन्न चाहिँ पर्ने थियो भने मलाई मनमा फिल भएको चाहिँ त्यो हो क्या। मलाई के कारणले मलाई चाहिँ भने, मलाई चाहिँ त्यो कुराले चाहिँ अलिक पिन्च भइरहेछ अहिले नि होइन, सिधा कुरा के। अब सानो सानो कुरा त सेयर हुन्छ, अब बिहे जस्तो कुरा मलाई चाहिँ भनेन क्या। मैले अहिले भर्खर मैले त यहाँ आएपछि थाहा भएको, मैले फेरि भिडियोमा पनि मैले यादै गर्नु, मैले हिजो कुरालाई त मैले त मजाक ठानिरहेको थिएँ नि त नि
सबैले थाहा भएको नै यही भिडियोबाटै हो, मैले पर्सनल्ली भनेकै छैन। अनि त्यही भएर चाहिँ मैले लाइभमा त्यही पनि भन्छु भनेर भने होइन, के के कुरा निस्किने बेला
होइन। राजा सोल्टी त्यही हो, मैले भनेको नि भन्न चाहिँ पर्थ्यो होइन त्यो। तर मलाई चाहिँ अहिले सुन्दा अब हो कि होइन, किनभने म त डेफिनेटली खुसी त भइहाल्छु नि, आफ्नो बहिनीको बिहे हुँदैछ, त्यो त राम्रो कुरा हो नि, हामीले त सधैँ चाहिरहेको होइन। मेरो चाहिँ प्लान के थियो भन्दा यदि त्यस्तो भन्यो भने एउटा कुनै प्लानिङ हुन्छ, कुनै कुरा त्यो हुन्छ। मैले त पहिल्यै भनेको थिएँ नि त्यस्तो कुराहरू त, बिहे खर्च सबै यताउता यस्तो गरौँला उस्तो गरौँला होइन। अब त्यो उसले नै भन्दै भनेन, अब अहिले आएर थाहा भयो म के हो के हो कि होइन।
एउटा कुरा
अरूले लेखेको कुरा सबैले प्रश्न भनिरहेको छ, अब मलाई थाहा छैन, मेरो पनि व्यस्तता हो, मैले पनि हेर्न नभ्याउनु नहेर्नु होइन। तर त्यो के भन्छ त्यस्तो मन उ भएको त होइन, म त खुसी त भइहाल्छु।
होइन दाइ, के भयो भने बिहे चाहिँ के कुरा भयो भने चाहिँ अब लाइफबाट अलिकति कुरा फुस्कियो। अनि दोस्रो कुरा तपाईँ झलक्क आउनुभयो, झलक्क आइसकेपछि मैले ए फिटमिन दाइले पनि थाहा पाउनु भयो भनेर मैले त्यहाँ भनेको थिएँ। अनि त्यस पछाडि अब तपाईँ त्यहाँबाट जानुभयो कि के गर्नुभयो थाहा भएन, तपाईँले पनि मलाई कल गरेर सोध्नु भएन। त्यो हो नि त कुरा त खासमा त तपाईँले नि त लाइभमा झलक्क मैले सबैलाई सेयर गर्ने बेला त तपाईँ नै आउनु भएको थियो नि त, मैले देखेको थिएँ। अनि त्यसपछि मलाई के भयो भने दाइले पनि थाहा पाउनु भयो है भनेर मैले अझै ए फिटमिन दाइ पनि
तिमीले त हामी गफ गरिरहेको भन्न भन्यो,
यहीँ हुनुहुँदो रहेछ, फिटमिन दाइ पनि यहीँ हुनुहुँदो रहेछ, थाहा पाउनु भयो भन्ने मलाई भयो। अनि त्यही भएर त्यति त अनि तपाईँले मलाई कल गरेर फेरि सोध्नु भएन कि अरे साँच्ची बिहे हो कि के हो बहिनी भनेर। अब मलाई लाग्यो दाइले लाइभबाटै थाहा पाउनु भयो भन्ने भयो नि त मलाई पनि।
मैले त त्यो कुरा त 2 सेकेन्ड पनि सुनेन नि त नि। म त्यसपछि तिम्रोमा हेर तिमीले यो दाइ किन आएको जानु भने मलाई, अनि म त रबिनकोमा उतापट्टि गएर निस्किहालेँ फेरि।
हिजो सिंह के भन्नुभएको छ, हिजो सिंह हनेको के भन्नुहुन्छ। अनि त्यही हो दाइ, मैले तपाईँ ठ्याक्कै मैले त्यही कुरा गर्दै थिएँ, सबैले थाहा पाएको नि त्यति बेलै हो। तपाईँ झुलुक्क आउनु भएको थियो अनि ए फिटमिन दाइ आउनुभएछ, उहाँले पनि थाहा पाउनु भयो, मलाई त लाज लाग्यो भने मैले। अनि त्यस पछाडि चाहिँ त्यसपछि तपाईँले मलाई कल ब्याक नै गर्नु भएन, अनि मैले पनि दाइले थाहा पाउनु भयो त्यहीँबाट भन्ने भयो, त्यति नै हो।
कल त कहिले पो हो र, मैले नगरिकन तिमीले मलाई गर्नु त होइन।
हिजो कुरा सेयर भएको नै हिजो नै थियो। अब भनौँला पर्सनली भनौँला भनेको तपाईँ टुप्लोकै आइपुग्नु भयो लाइफमै। अनि अब भन्ने मैले सोचेँ दाइले थाहा पाउनु भयो यहीँबाट भन्ने भयो। अनि त्यस पछाडि अनि अब मैले पनि दाइलाई कल गरिनँ क्या, खासमा चाहिँ त्यही नै हो, दाइले थाहा पाइसक्यो भन्ने भयो नि त मलाई पनि। अनि केही रियाक्सनै आएन दाइकोबाट पनि।
हो राजा, सबै कुरा त्यही हो, हाम्रो तर्फबाट त छँदै त्यही हो नि, धेरैभन्दा धेरै बधाई हो होइन। तर त्यो के भन्छ नि, ठ्याक्कै मलाई चाहिँ क्या त्यो एकदमै क्या बिहे उसले गर्दैछ तर सरप्राइज चाहिँ मलाई भयो क्या। अब म दाइलाई थाहा छैन बहिनी बिहे हुँदैछ, दाइलाई थाहा छैन यार यस्तो।
म आफैलाई त थाहा थिएन अब बिहा गर्दैछु भन्ने कुरा। अब अनि तर त्यही हो, सबैजनालाई मैले कुरा गर्दा गर्दा कुरा फुस्केको थियो। अनि फुस्किने समयमा चाहिँ ठ्याक्कै दाइ पनि आउनु भएको थियो। अनि दाइ आइसकेपछि सबैले थाहा पाएकै त्यतिखेर हो। अनि दाइले पनि थाहा पाउनु भयो ला, मैले अझै फिटमिन दाइ पनि आउनुभएछ ला, मलाई त लाज लाग्यो थाहा पाउनु भयो भनेर मैले त्यत्रो भनेको पनि हो लाइफमै। अनि त्यसपछि त अनि खै त अनि दाइ त अनि के पनि
तर मलाई मात्र होइन सबैलाई सरप्राइज भयो यो कुरा, सबैलाई सरप्राइज भयो। हुन त सरप्राइज भएरै भएको नि राम्रो हो सबै कुरा होइन।
सरप्राइज नै हो।
अनि अब हामी अब बिहेमा आउनलाई अब त्यस्तै भइहाल्यो होइन। बिहे त अब अलि सामान्य त गर्ने होला नि होइन।
होइन दाइ, मेरो सोच पहिल्यैदेखि त्यही नै थियो क्या। अब दाइहरूलाई पनि दुःख दिने मन थिएन होइन। अनि अर्को कुरा
प्र्याङ्क जस्तै भयो भन्दैछ सबैले। त्यो चाहिँ डेफिनेटली हो क्या।
म चाहिँ अब त्यो धेरै धेरै त्यो ठुलो विवाह गर्ने, भोज भतेर गर्ने त्यस्तो खालको सोचै मेरो पहिल्यैदेखि थिएन। मैले सधैँ सेयर गर्थेँ। अनि त्यसले गर्दाखेरि नर्मल्ली हुन्छ, नर्मल्ली भएपछि दाइहरूलाई चाहिँ अब पर्सनल्ली अन्तिम अन्तिममा भन्नु पर्ला भन्ने सोचिरहेको थिएँ। अनि कुरा गर्दा गर्दा लाइफमा फुस्क्यो, फुस्किसकेपछि तपाईँ टुप्लुक्क आइपुग्नु भयो भनेपछि अनि ए दाइ पनि आउनु भएछ भन्ने भयो, मलाई थाहा पाउनु भयो भन्ने भयो। त्यसपछि मैले फेरि पर्सनल्ली तपाईँलाई त्यो यति छोटो समयमा सबै कुरा के के भयो, गोलमाल नै भयो। अब कहाँबाट कसरी के के लगन आएपछि त्यो थाहा नै नहुँदो रहेछ। अब म प्रिपेयर गरेर भनेको भए चाहिँ सबै दाइहरू अहिले उपस्थित हुनुहुन्थ्यो, कोही पनि उपस्थित हुनु पाउनु भएन नि त बिचरा दाइहरू मेरो बिहेमा। अब कोही पनि तपाईँ मात्रै नभएर अरू अरू दाइहरू पनि कोही आउन पाउनु भएन क्या, सबैलाई सरप्राइज नै भयो। म आफै सरप्राइज छु नि त। अनि
यहाँ हाम्रो एकजना मोडरेटरले सोध्नु भएको छ, कहाँको हो हुनेवाला ज्वाइँ सोनम त यो फुटेको कानले भन्दै हुनुहुन्छ।
या
बिचरा मन त दुख्छ अब, बिचरा कतिलाई चसक्क भयो होला, अब कतिले त्यो कुरा अब त्यो भइरहेको थियो नि त नि होइन, धेरै
के भइरहेको थियो
होइन धेरैलाई अब त्यस्तो थियो होला नि त नि मनमा अब होइन। हुन त अब तपाईँहरूको पनि कमजोरी हो होइन, साथीहरू अथवा भाइहरू अथवा सबैजना। मैले त पहिल्यै भने नि ल बहिनीको लागि ओपन च्यालेन्ज छ, कोही मन भएको आँट भएको मान्छे आउनुभन्दा नआउने तपाईँहरू होइन। अब अहिले मन दुखाएर त हुँदैन नि त नि फेरि। यो बिहे हुनलाई भाग्यमा लेखेको हुनुपर्छ, जुराउनुपर्छ। त्यही भएर अब तपाईँहरू जुरेन त किन मन दुखाउनुहुन्छ,
होइन, कसको मन दुख्यो रे हो, कसको मन दुख्यो रे त्यहाँनिर?
बधाई दिनुहोस्। धेरैले त्यही भन्दैछ बिचरा, मेरो फुटेको कान सुन्न पर्यो अथवा मेरो यो फल्ना फल्ना भन्ने भन्दैछ यहाँ सबैले।
के गर्नुहुन्छ त नि बिचरा, तपाईँहरूको भाग्यमा अब अरू नै लेखा होला, श्री लेखा होला, अनि के गर्नु, जो देखेर नि जान्दैन, देखेको पनि हुँदैन, किन के हो भाग्यमा लेखेको हुनुपर्छ क्या, माथिबाटै भगवान्ले पठाइ।
मैले नि हिजो लाइभमा सुने होइन, त्यो यस्तो हो, मलाई त त्यो त्यस्तो कुरामा केही उ छैन, तर हाम्रो म लगायत अब कति अब प्रायः दाईहरूको चाहना के थियो भन्दाखेरि अब गिभिनाले समाजको लागि धेरै गरेको छ, त्यसले गर्दा त्यो एउटा उसको चाहिँ
मलाई फेरि दाइहरूलाई दुःख दिन मन थिएन क्या।
उसको
मेरो बिहेमा चाहिँ एक रुपियाँ खर्च कसैले नगरोस् भन्ने थियो क्या मेरो खासमा। मेरो चाहना चाहिँ त्यो थियो साँच्ची।
उसको
अब होइन, हेल्प गर्ने ठाउँमा आफ्नो ठाउँमा छ होइन, बिरामीको लागि
होइन तिम्रो दुःखको कुरालाई तिमीले गरेको यो योगदानलाई चाहिँ एप्रिसिएट गरेर चाहिँ सबैजनाले चाहिँ एउटा त्यो हुन्छ नि, तिमीलाई चाहिँ त्यो के भन्छ त्यसको, त्यो कसैले केही योगदान गरे बापत चाहिँ उसलाई गर्ने एउटा चाहिँ देखाउने माया भन्छ नि, त्यो चाहिँ सबैको चाहना थियो क्या, मेरो मात्र होइन।
हजुर। तर ठिक छ दाइ, म यसमै खुसी छु, किनकि अब मैले गरेको कामहरूमा सपोर्ट गर्नुभएको छ सबैजना दाइहरूले होइन।
त्यो ठिकै छ। अब त्यो
म त्यसमै मेरो लागि त्यही हो क्या सबभन्दा ठुलो दान दक्षिणा गरदुवा के के भन्छ, मेरो लागि त्यही नै हो। मेरो बिहेमा चाहिँ दाइहरूले दुःख नगरोस्, एक रुपियाँ पनि त्यो पर्सनल्ली खुसीको लागि चाहिँ कसैकोबाट एक रुपियाँ पनि त्यो सहयोग जस्तो हुन्छ नि त। अनि त्यो पैसा भन्ने कुरा पनि अब माया गरेर आफ्नो ठाउँमा छ, तर व्यक्तिहरूले चाहिँ ओहो मागेर पनि विवाह गरेछ भन्ने पनि आउनु मान्छेहरूले अब अनेक थरी।
कुरालाई जता लग्यो त्यतै त्यस्तै बन्छ। अब त्यस्तै हो।
होइन दाइ, होइन,
तिमी अलिकता
मेरो चाहिँ पहिल्यैदेखि सोच थियो दाइ, म दाइहरूलाई दुःख दिन्न, मेरो बिहाको लागि चाहिँ कोही दाइले पनि एक रुपियाँ खर्च नगरोस्, जब एउटा सिन्दुर र अनि यो पोतेको धर्कोसँग म कसैको घरमा भित्रिन्छु भन्ने मेरो सोच थियो क्या।
के भन्छ नि,
अनि त्यही भएर मैले जस्तो चाहेँ त्यस्तै हुँदैछ, म ठिक छु। तर अब मलाई सबभन्दा बढी खुसी लाग्ने भनेको चाहिँ आउने दिनहरूमा चाहिँ अब हामीले जुन कार्य गरिरहेको छौँ त्यही कार्यलाई हजुरहरूले साथ दिनुभयो भने मेरो लागि सबभन्दा ठुलो खुसी त्यही नै हो, त्यही नै हो मेरो लागि सबभन्दा। पहिले पनि त्यही भन्दै आएको छु, आउने दिनमा पनि त्यही भन्दै आइरहेको छु। मेरो लागि यदि बहिनी खुसी भएको देख्न चाहनुहुन्छ भने चाहिँ हरेक बिरामीको लागि जुन अभियान चलाउँछु त्यो अभियानमा हजुरहरूले साथ दिनुभयो भने मेरो लागि चाहिँ त्योभन्दा ठुलो खुसी अरू केही पनि हुन सक्दैन।
त्यही भएर चाहिँ सिम्पल अनि साधारण अनि दुई आत्माको मिलन अनि त्यो चिजहरूले चाहिँ अलिक बढी मलाई त्यो के भन्छ दिमागमा चाहिँ त्यो चिजहरू आएको भएर चाहिँ मैले चाहिँ दाईहरूलाई चाहिँ दुःख दिन नचाहेको पनि त्यो हो। र अर्को कुरा के हुन्छ भने नजिक स्पेसमा आउँदाखेरि अब एक महिना अगाडि भन्दा त तपाईँहरूले टाइम पाउनुहुन्छ मेरो बिहेमा आउन होइन। अब एक हप्ता अगाडि भनिदियो भने त तपाईँहरू ए यति छोटो समयमा भन्ने भन्दै नभन्ने भनेर अनि त्यो एउटा बहाना पनि पाउनुहुन्छ। त्यही भएर चाहिँ
तर त्यो होइन, यत्रो हामी अब कहाँ कुन कतिौँ कोस टाढा बस्ने मान्छे हो, एक हप्ता अगाडि भन्दा त त्यो त अब धेरै नै ट्र्यापिङमा हुन्थ्यो होइन। महिना दिन अगाडि भन्दा नि ट्र्याप त धेरै नै हुन्थ्यो। अब ठिकै छ, अब तिमीले अब दुःख दिन नचाहेको हो, दाईहरूको चाहिँ अब मनलाई अथवा चाहिँ समयलाई बुझेर भन्यो भने अब त्यसको लागि पनि अब तिमीलाई सम्मानै छ होइन। अब होइन, लास्टमा आएर अब कुरा बनाउनलाई चाहिँ हामीलाई त्यो गर्यो, त्यसमा पनि ठिकै नै छ, केही छैन।
होइन दाइ, मलाई भन्न चाहिँ के प्रब्लम छ ल भन्नु त, दाइहरूलाई भन्नमा केही प्रब्लम छैन नि त। तर मैले कति कुराहरू बुझ्छु क्या दाइहरूको चाहिँ, किनकि उहाँहरूको आफ्नो समय हुन्छ होइन, कुन परिस्थितिमा कुन समय मिलाएर नेपाल आउने भन्ने कुरा पनि हुन्छ। मलाई त भन्न त प्रब्लम छैन, ल दाइ मेरो बिहे हुँदैछ, ल मलाई यो चाहियो है, ल तपाईँहरूले के गर्न सक्नुहुन्छ है, मलाई भन्न प्रब्लम छैन दाइ। तर कस्तो हुन्छ भने मैले सबैजनाको सिचुएसनलाई पनि बुझ्नुपर्ने हुन्छ क्या, समयलाई बुझ्नुपर्ने हुन्छ, उहाँहरूको पारिवारिक अवस्थालाई बुझ्नुपर्ने हुन्छ, उहाँको आर्थिक पाटोलाई पनि बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मात्रै मैले चाहिँ त्यो गरे हो। अब कहीँ कतै अब बहिनीले भनेन भन्ने कुराहरू आयो, चित्त दुखेको भए चाहिँ एकदमै सबै दाईहरूलाई एकदमै म एकदम दुई हात जोडेर एकदम क्षमा प्रार्थी छु है। र मैले हजुरहरूलाई बोलाउन सकिनँ, यसमा पनि मलाई एकदम माफ गर्नुहोला। र त्यही हो, हजुरहरू आउन सकेन, बहिनीलाई केही दिन सकेन भन्ने चाहिँ केही पनि नसोच्नु होला। अहिलेसम्म हजुरहरूले मलाई जति गर्नु भएको छ नि त्यही हो मेरो लागि सबभन्दा ठुलो खुसीको कुरा भनेको। मलाई त्यो चिजमा चित्त दुखेको छैन। र मलाई चाहिँ अब मैले भनिहालेँ, तपाईँहरू साँच्चीकै मलाई माया गर्नुहुन्छ, एउटा असल बहिनी सम्झिनुहुन्छ भने चाहिँ आउने दिनहरूमा हामी जुन अभियानमा जुटिरहेका छौँ त्यही अभियानमा हजुरहरूले साथ दिनुभयो भने मेरो लागि त्यही हो सबभन्दा ठुलो, जे भने पनि उपहार भने पनि, दाइजो भने पनि, जे भने पनि गाह्रो साह्रो पर्दाखेरि जुन पहिलाकै काम छ त्यो कामलाई निरन्तरता दिनको लागि हजुरहरूले साथ दिनुभयो भने जति पनि दाईहरूले हेरिराख्नु भएको छ सम्पूर्ण मेरो आदरणीय प्यारो दाईहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरूलाई टाइममा बोलाउन सकिनँ, अलिकति मन दुख्यो होला, चित्त दुख्यो होला, बहिनीले अलि अगाडि भनेको भए हामी आउन सक्थ्यौँ भन्ने भइरहेको थियो होला। तर मैले चाहिँ हजुरहरूको अवस्थालाई बुझ्दै मैले चाहिँ आफ्नो एउटा सिम्पल र साधारण तरिकाले वैवाहिक बन्धनमा बाँधिन खोजिरहेको कारणले गर्दाखेरि पनि मैले तपाईँहरूलाई भन्न नसकेको हो। नभए त मलाई कुनै प्रब्लम थिएन, त्यो एक कल गरेर जब मेरो बिहे हुँदैछ दाइ यस्तो यस्तो भनेर भन्न मलाई प्रब्लम थिएन। त्यही भएर चाहिँ बहिनीले पढाइ सोच्यो, दाइहरूलाई भन्न सकेन भन्ने कुरा चाहिँ नसोचिदिनु होला है। मैले अब धेरै कुराहरू सोध्छु क्या उहाँहरूको बारेमा पनि, उहाँहरूको आउने समयदेखि लिएर मैले अघि नै भने आर्थिक पाटो, पारिवारिक अवस्था, उहाँहरूको समय अनुकूल सबै कुराहरूलाई चाहिँ मैले भित्रभित्र बुझिरहेको हुन्छु। एउटा इन्डाइरेक्ट रूपमा पनि उहाँहरूलाई चाहिँ मैले तपाईँहरूको के छ समय भनेर सोधिरहेको हुन्थेँ। अनि अब उहाँहरूको समय नमिल्ने भएपछि मैले चाहिँ ल ठिक छ, पहिला नै थाहा हुन्छ दाइहरूलाई, अरू मेरो बिहे हुँदैछ तपाईँको समय के छ भनेर मैले डाइरेक्ट सोध्न सकिनँ। तर बाहिरबाट हेर्दाखेरि चाहिँ दाइहरूको अवस्था चाहिँ
म मेरो सोल्टीले चस्मा लगाउने मलाई ल।
अलिकति त्यो भएको भएर पनि मैले तपाईँहरूलाई भन्न नसकेको हो। मेरो प्यारो दाईहरू, मैले हजुरहरूलाई मेरो विवाहमा बोलाउन सकिनँ, भोज खुलाउन सकिनँ, यसको लागि एकदमै क्षमा प्रार्थी छु होइन। अनि मैले टाइममा तपाईँहरूलाई चाहिँ बहिनीले बोलाएन भनेर पनि चित्त नदुखाउनु होला, र मैले पनि दाईहरू मेरो विवाहमा उपस्थित हुन सक्नु भएन भनेर पनि मैले चित्त नदुखाइनँ। त्यही अब आउने दिनहरूमा चाहिँ जुन अभियानमा जुटिरहेका छौँ त्यही अभियानमा हजुरले साथ दिनुभयो भने मेरो लागि सबभन्दा ठुलो उपहार चाहिँ त्यही हुनेछ।
होइन, मन दुख्ने कुरा भन्दा पनि यस्तो भयो कि त्यो अब हामीले त अब तिम्रो बारेमा त अब एउटा दाई र बहिनीको नाताले अब हामी त धेरै सोचिरहेको हुन्छ नि त नि तिम्रो बारेमा होइन।
हजुर हजुर।
हाम्रो पनि चाहना त एकदम हो नि त नि, अब उमेर भइसक्यो, सबै कुरा भयो, अब उसको पनि यदि एउटा चाहिँ सही मान्छे चाहिँ लाइफमा आएर सबै कुरा होस्, चाहना त हामीलाई त्यो थियो नि त नि होइन। तर कस्तो भयो भन्दा यत्रो समयसम्म कुरा गर्दा, हरेक कुरा गर्दा बेलामा अब त्यो अलिकता पनि के काहीँ यति छिसिक छिसिक पनि थिएन नि त नि। अब तिम्रो कोही छ कोही छ भन्ने त थाहै थिएन नि त नि अहिलेसम्म होइन। हामीले पनि कति सोधिरहेको पनि थियो मैले तिमीलाई, अनि के अरे त्यो भइरहेको।
थिएन पनि।
अनि अहिले अचानक फेरि कस्तो भन्दाखेरि अब अचानक हामीले चाहिँ के भन्दा बिहे, त्यही पनि अरूको मुखबाट सुनेर यो दिनमा बिहे हुँदैछ,
हजुर।
त्यो चाहिँ हामीलाई चाहिँ एउटा त्यो खत्रै झड्का लाग्यो के, झड्का चाहिँ ठुलो झड्का लाग्यो।
अब सरकार छोडिदिनु, अब बहिनीलाई टाढैबाट भए पनि यति धेरै आशीर्वाद दिनु, सधैँ खुसी रहोस् भनिदिनु, मन नदुखाउनु।
त्यो त सधैँभरि हुनेछ।
पढाइ पढाइ पढाइ
गिबिना यो उसले त्यो जोड्नै आज ए भयो भने नजोडौँ।
कसलाई दाइ? म अब एकछिनमा छुट्छु ल दाइ, भोलि जोडिउँला। हाम्रो एकजनाको बर्थडे छ क्या यहाँ
अँ
बाबाको, त्यही भएर।
बर्थडे छ।
अब 2 मिनट बाँकी छ।
ठिक छ होइन, त्यो म त हामी त अब खुसी नै भइहाल्छ, अब त्यो भन्नै पर्ने यता हो त्यस्तो होइन, तर एउटा कुरामा कुरा आएर चाहिँ त्यो गरेको गाइज होइन सबैजना त्यो। अब खुसी
थैत्तेरी यो त कस्तो त नि हौ।
हुनु डाँडा काँडा ढाकुन सन्तानले, अब खुसी हुनु डाँडा काँडा ढाकुन सन्तानले भनेर आशीर्वाद दिँदैछ तिमीलाई। पर्वती पश्चिमको पुरा गिब्नाले जे जस्तो भए पनि दाई भन्नु त पर्छ नि, आइने नआइने होइन दाई।
मम्मी
यो कुरा नि दाई पनि देखेको नि।
दाइ फेरि दाइ, ओ दाइ,
हजुर
चित्त नदुखाउनु ल, सरी है, मैले तपाईँलाई त्यो
होइन छैन, त्यो कुरामा चित्त दुखेको छैन अब त्यस्तो कुराले होइन।
मिसअन्डरस्ट्यान्डिङ भयो क्या दाइ। तपाईँ अस्ति आउनुभएको थियो नि, मैले त थाहा पाउनु भयो होला दाइले ला भन्ने भयो नि त, अनि त्यही भएर मैले तपाईँलाई फेरि पर्सनली कल नगरेको हो कि खासमा चाहिँ। चित्त नदुखाउनु है।
ठिकै छ, त्यस्तो केही मैले चित्त दुखाएको छैन। अब त्यही दिनमा अब बधाई दिउँला नि त नि, सँगै भएको दिनमा होइन, आशीर्वाद माया सधैँ छ होइन, साथ सधैँभरि हुन्छ, त्यही हो।
ल
आउने दिनमा जुन बाटो रोजेको छ एकदम क्या त्यो डेस्टिनेसनमा पुगोस् न होइन, हाम्रो चाहना त्यो हो नि त नि एकदमै सबैको होइन, त्यो हो क्या।
अब बहिनीको बिहेमा त्यस्तो भयो दाइ। अब त्यही हो, तपाईँले धेरै पहिला पनि भन्नुभएको थियो होइन, गाउँमा पुरै धुलो उड्ने गरेर रबिन भेलु बाजेर गिबिना बहिनी आएर नाच्छ भन्छ, त्यो विस चाहिँ पुरा गर्नुपर्छ एक दिन है। है
अब तिम्रो बिहेमा नाच्न पाएन, अब मेरो बिहेमा त जरुर नाच्नु पर्यो नि।
दामी है दाइ, दामी है, रमाइलो गर्नुपर्छ। दाइ लु, म भोलि फेरि जोडेर कुरा गरौँला ल।
अँ
तपाईँको त्यो दुखेको मनलाई म फेरि भोलि हुन्छ, अहिले चाहिँ बर्थडे छ क्या, म गइहाल्छु।
ल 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 बाई बाई, ल ल बाई, टेक केयर, रमाइलो गर।
मन नदुखाउनु है, म रुँदै फेरि म भोलि बिहेमा जाने दिनमा पुरा रुँदै रुँदै जानु पर्यो भने त नरमाइलो हुन्छ नि
ल ल छैन क्या, छैन छैन त्यस्तो होइन।
है। ल दाइ,
ल ल ल बाई, ल ल ल
खै यता हेर्नु त, खै हाँस्नु त, रिसाउनु भएन नि।
छैन क्या, छैन, कस्तो किन रिसाउने हो र अचम्म।
ल ल दाइ, ल म गएको, भोलि कुरा गरौँला है।
ल है, ल ल ल ल ल ल ल।
ल ल ल बाई।